सङ्घर्ष गरेर अहिले पार्टी बनाएर त्यो पार्टी स्थापित गरेर 70-80 वर्ष काम गरेर आएको मान्छे होइन। उहाँ बोलेर पार्टी बनाउनु भएको, बोल्दै आउनुभएको र उहाँलाई बोल्ने कुरामा रोक्ने कुरो भनेको कति गाह्रो कुरो हो। बोल्न पाइँदैन भनेर त्यो पनि भन्ने नेपाली कङ्ग्रेसले कति गाह्रो कुरो हो। बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र यी चाहिँ मिडियाहरू मार्फत, युट्युबरहरू मार्फत स्थापित भएको पार्टी, सङ्गठन कहीँ पनि नगरेको पार्टी, अनि उप प्रधानमन्त्री गृहमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न संसदको रोस्टमबाट भनेर चाहिँ भन्ने कसले भन्दाखेरि रवि लामिछानेलाई नचिनेको मान्छेहरूले होइन, बोल्नका निम्ति सङ्घर्ष गरेको पार्टी नेपाली कङ्ग्रेसले। कति मजाकको विषय छ ल भन्नुहोस् त। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने ऋषिजी, समस्याको समाधान रवि लामिछानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। इमेज सहकारीका बारेमा के हो, सूर्यदर्शन सहकारीका बारेमा के हो, बुटोलमा के हो, पर्सामा के हो, समग्र सहकारीका बारेमा रासोपाको नीति के हो, सहकारीबाट ठगिएका सबै बचतकर्ताहरूको बचतको संरक्षण, सुरक्षा र प्रत्याभूति गर्ने बारेमा रासोपाको नीति के हो, रवि लामिछानेले संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। हामीले यति कुरा, सिम्पल यति कुरा भनेका छौँ। हिजो चाहिँ प्रतिनिधि सभामा रासोपाको सभापतिका हिसाबले हामी बोल्न दिन्छौँ अनि गृहमन्त्री उपप्रधानमन्त्रीका हैसियतमा बोल्न दिन्नौँ भन्ने बडो दोक्ला निर्णय नेपाली कङ्ग्रेसले संसदीय दलको बैठकबाट गर्यो। तर त्यो 2 घन्टा पनि 3 घन्टा पनि टिकेन। नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई बोल्नका निम्ति सभामुखले बोलाइसक्दा पनि दुई दुई पटक बोलाउँदा पनि बाटो छेकेर वेल घेरेर बोल्न दिएन। यो कुन डेमोक्रेसी हो? नेपाली कङ्ग्रेसले कुन डेमोक्रेसीको मानक सिर्जना गरेको हो, गर्न खोजेको हो? म सोध्न चाहन्छु, तपाईँहरू मार्फत म सोध्न चाहन्छु। हामीले एक महिना सुन काण्डका, सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कङ्ग्रेस कहाँ सुतेर बसेको थियो? नेपाली कङ्ग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। म मेरा मित्र विश्वप्रकाश शर्माले त्यतिखेर सुन तस्करीका बारेमा छानबिन समिति गठन गर्न किन पर्यो, प्रतिपक्षले भन्ने बित्तिकै गर्नुपर्छ र भनेको त्यो चाहिँ संसदको रेकर्डमा, त्यो अर्काइभमा उहाँको चाहिँ रेकर्ड पल्टाएर सुन्न चाहिँ म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हिजो प्रतिपक्षले भन्दा एक महिना सङ्घर्ष गर्दा छानबिन गर्नु परेन, पर्दैन, किन गर्न पर्यो भन्ने साथीहरू आज कसरी उहाँहरू छानबिन समितिको माग गरिरहनु भएको छ? मलाई त आश्चर्य लागेको छ। सत्ता पक्षमा हुँदा एउटा, विपक्षमा हुँदा अर्को कुरा हुन्छ र राजनीतिमा त एउटै स्ट्यान्डर्डमा उभिनु पर्ने होला नि। म यो कुरा भन्न चाहन्छु, विश्वप्रकाश शर्माजीले लय मिलाई मिलाइकन सुन तस्करीका बारेमा छानबिन गर्न पर्दैन भनेर बोल्नुभएको होइन। एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन। अनि रवि लामिछानेजी त्यतिखेर पनि संसदमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। सरकारमा हुँदा सहकारी पीडितहरू देशका पूर्व पश्चिमका विभिन्न ठाउँबाट हिँड्दै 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 न्याय चाहियो भनेर काठमाडौँ आउनुभएको थियो। लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, नेपाली कङ्ग्रेसका मित्रहरू, भीमसेनजी त संसदमा हुनुहुन्न, म संसदमा भएका मित्रहरूलाई भन्न चाहन्छु, त्यतिखेर हामीले सहकारी पीडितलाई न्याय दिउँ, न्याय दिनुपर्छ, सरकारको ध्यानाकर्षण गराउँछौँ भन्दा रवि लामिछानेजी पनि त्यही संसदमै हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमै हुनुहुन्थ्यो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका मित्रहरू खोइ त छानबिन गरेको? त्यतिखेर पनि त विभिन्न विषयहरू आएकै थिए नि त, बजारमै थिए नि त। र अर्को कुरा, संसदमा अदालतमा विचाराधीन विषयमा छलफल हुन्न, यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। सूर्यदर्शन सहकारी सँग सम्बन्धित जुन विषय छ कास्कीमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषयमा उहाँहरू जबरजस्त छलफल गर्नु पर्यो भनेर माग गर्दै हुनुहुन्छ। यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ, आफूलाई मन पर्दा चाहिँ अदालतमा विचाराधीन विषयमा पनि छलफल हुन्छ।
म यो कुरा भन्न चाहन्छु र मिडियाका साथीहरूलाई भन्न चाहन्छु, अहिले रवि लामिछानेमाथि एउटा पूरक जाहेरी परेको सम्म छ, कुनै अभियोजन छैन, कुनै अदालतमा मुद्दा परेर फैसला भएको छैन, कसैले दोषी ठहर गरेको छैन। दोषी कसले ठहर गरेका छ? सत्ताबाट बाहिर गएपछि, प्रतिपक्षमा गएपछि रन्थनिएर नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ। नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ र केही मिडियाहरू त्यसका निम्ति ट्रायल गरिएको छ। त्यसो भएको हुनाले रवि लामिछानेजीलाई के गर्ने भन्ने कुराको म जवाफ दिन यहाँ आएको होइन, तर नेपाली कङ्ग्रेसले फैसला गरेको कुरो संसदले मानिदिनु पर्ने हो। मान्दैन संसदले। त्यसरी संसदमा जीवन्त ढङ्गका बहस हुनुपर्छ, बहस हुन्छन्, छलफल हुन्छन्। भीमसेनजी संसदमा पछिल्लो के अरे नियमावली बनेपछि पुग्नुभएको रहन्छ। संसदमा आकस्मिक समयका लागि सभामुखले 3 मिनटको समय दिने हो। हिजो गगन थापाजीलाई दिएको पनि त्यही हो। पहिले हामीले एक वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि पनि आकस्मिक समयलाई 3 मिनट।